श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 28 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, युञ्जनेवं सदात्मानं योगी विगत कल्मषा सुखेन ब्रह्म संस्पर्शम अत्यन्तम सुखमश्नुते। पाप रहित योगी यस किसिमसँग निरन्तर आत्मालाई परमात्मामा लगाउँदै सुखपूर्वक ब्रह्म संस्पर्श रूप अनन्त आनन्दको अनुभव गर्दछ। अघिल्ला श्लोकहरूमा जस्तै भगवान श्रीकृष्णले यहाँ पनि केही कुराहरूलाई फेरि दोहोऱ्याउनु भएको छ र दुईटा नयाँ कुरालाई यहाँ प्रस्तुत गर्नुभएको छ। यी दुईटा नयाँ विषय हुन्। एउटा पहिलो त ब्रह्म संस्पर्श रूप अनन्त आनन्द, दोस्रो निरन्तर आत्मालाई परमात्मामा लगाउँदै। यी दुईटै नयाँ कुरालाई यहाँ गहिराईका साथ बुझौं। पहिलो, निरन्तर आत्मालाई परमात्मामा लगाउँदै। अब प्रश्न उठ्छ, आत्मा के हो? अहिले त आत्मै थाहा छैन त परमात्मा थाहा हुने कुरै भएन। यी दुईटै कोरा शब्द हुन् हाम्रो लागि। आत्मा केलाई भनिन्छ? व्यवहारिक तरिकाले बुझौं। जब म भित्रको मन अहिले खण्ड खण्ड भएर टुटेको छ, यो चाहियो, यो चाहियो, फलानुले यस्तो भन्यो, ढिस्कानाले यस्तो भन्यो, यस्तो गर्यो, हिजो यस्तो भयो, अस्ति यस्तो भयो, यसरी विभिन्न ठाउँमा पारो छरिए चाहिँ जुन छरिएको मन छ, खण्ड खण्ड भएको मन छ, त्यो खण्ड खण्ड भएको मनले अरू सबै विषयहरूबाट आफूलाई फिर्ता ल्यायो, टुट्न छोड्यो भने मन अखण्ड हुन्छ, एक हुन्छ। मन जब एक हुन्छ त्यसलाई आत्मा भनिन्छ। अथवा यस्तो भन्न सकिन्छ, आत्मा जब टुट्छ मनका विभिन्न आयामहरू देखा पर्न थाल्छन् त्यहाँ। आत्मा टुटेपछि मन बन्छ, मन सग्लिएपछि आत्मा बन्छ। त्यही भएर धेरै सन्तहरूले soul is the crystallization of mind भन्नुहुन्छ। आत्मा मनको अखण्डीकरण हो। जब मन एउटा परमात्माको पछाडि मात्रै लाग्यो, अरू विषय रहेन उसको लागि। अब एक विषय जब मन भयो त्यतिखेर मन भन्न पनि मिल्दैन, किन मन भनेको जीवनको टुटेको अवस्था हो। आज हाम्रो जुन अवस्था हो चञ्चलताको, अस्थिरताको, यो मन हो, यो मनको लक्षण हो। तर जब मन हजार हजार विषयमा टुट्न छाड्छ, मन एक हुन्छ जहाँ, त्यतिखेर व्यक्तिले आत्मगौरव महसुस गर्छ। अहिले मन किन बाहिर दौडेको छ? मलाई पुगेन भनेर दौडेको छ। भिखारी हो मन, यो दौडिने मन भिखारी हो। यो पनि पुगेन, यो पनि पुगेन, फलानुले प्रेम गरेन, फलानुले यस्तो गरेन, यति धन पुगेको छैन, यति सम्पत्ति पुगेको छैन, यति मान, यति मर्यादा, यति इज्जत पुगेको छैन, पुगेको छैन नभनिकन मन दौडिन पाउँदैन। पूर्णताको अनुभव मनले गरेको दिन मन दौडिन छाड्छ। त्यसकारणले पूर्णता जीवनको अन्तिम अनुभव हो। दौडिराख्नको लागि मैले अपूर्णताको अनुभव गरिराख्नु पर्छ। अपूर्णता नै दौडको प्राथमिक चरण हो। त्यसकारणले हामी के भन्छौँ? ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। त्यो परमात्मा पूर्ण छ, किनभने परमात्मालाई परमात्मा हुनुभन्दा बाहेक अरू कुनै परमात्मा हुने भन्ने खाले ज्वरो कहिले आउँदै आउँदैन। परमात्मा परमात्मा हुनुमै सन्तुष्ट छ, उसलाई अरू केही बन्नु नै छैन। त म पनि जब म हुनमै सन्तुष्ट छु, मलाई अरू केही बन्नु नै छैन, जब मलाई अरू केही पाउनु नै छैन, अरू केही हुनु नै छैन, त्यतिखेर म पनि पूर्णताको अनुभव गर्छु। र ध्यानमा राखौँ, मलाई केही पाउनु नै छैन भने मैले काम गर्न छोड्छु भन्ने होइन। जुन दिन मलाई केही पाउनु नै छैन त्यस दिन म शुद्ध कर्म गर्न थाल्छु। जुनलाई भगवान जे कृष्णमूर्तिले टोटल एक्सन भन्नुहुन्छ, पूर्ण कर्म भन्नुहुन्छ। किनभने अहिले त मेरो लोभको पापको कारणले कर्म गरिरहेको हुन्छु, त्यो कर्ममा पूर्वाग्रह छिर्यो, कसैसँग प्रेम गर्न सक्दिनँ, कुनै विषयसँग पनि म एक हुन सक्दिनँ, किनभने मेरो लोभ छिरेको छ त्यहाँ, मेरो आग्रह, मेरो पूर्वाग्रह छिरेको छ। तर जुन दिन मलाई केही पाउनु नै छैन, म भित्रको ऊर्जा अखण्ड भयो, त्यस दिन त्यो ऊर्जा केवल कर्म गर्न सक्ने हुन्छ। किनभने मनुष्यको योनि कर्म योनि हो। हामीभित्रको असली ऊर्जा कर्मको ऊर्जा हो। हामीलाई साधारणतया लाग्छ कि लोभको कारणले अथवा भनौँ लाभको लोभले हानिबाट बच्न मात्रै कर्म गर्छ मनुष्य भन्ने लाग्छ। यो गलत हो। अहिलेसम्म मनोविज्ञानले पनि त्यही भन्छ। त्यसकारणले मनोविज्ञान पूर्णतः असफल नै छ अहिलेसम्म। मान्छेहरूलाई झुक्याइराख्ने नयाँ बहाना मात्रै भएको छ मनोविज्ञान अहिलेसम्म। कुनै ठुलो प्रगति मनोविज्ञानले गर्न सकेको छैन। अहिलेसम्म हामीले जानेको हामी के भन्छौँ भने मान्छेले किन काम गर्छ भने लाभको लोभले या हानिबाट बच्न काम गर्छ, अरू कुनै काम गर्दैन। त्यो भनेको गाई वस्तुसँग जनावरसँग मनुष्यलाई तुलना गर्नु हो। कुनै एउटा बाख्रोले बाख्रो किन उठेर चर्न जान्छ? हरियो घाँस देखेर केही पाउनलाई या कसैले लौरोले हान्यो भने जान्छ उठेर, नत्र जाँदैन। हामी मान्छेलाई पनि त्यही पशुको नियम लगाइरहेछौँ अहिलेसम्म, जुनलाई व्यवस्थापनमा र मनोविज्ञानमा पनि क्यारोट एन्ड स्टिक भन्छ, गाजर र लौरोको सिद्धान्त अरे, थियरी एक्स र थियरी why. तर सनातन धर्मले बुझेको मनुष्य भने फरक मनुष्य हो। त्यो मनुष्य लोभ र पापको कारणले कर्म गर्ने होइन, मनुष्यभित्र कर्म गर्ने ऊर्जा जीवित छ, त्यस कारणले कर्म गर्छ। त्यसो भए त एउटा मुर्दामा न लोभ हुन्छ न पाप हुन्छ, त पनि कर्म गर्दैन त किन? लोभ र पापको मात्रै कारणले कर्म गर्ने हो भने लोभ र पाप मात्रै भइरहेको होस्, भित्रको ऊर्जा नहोस् र पनि कर्म गर्नुपर्ने हो। कर्म गर्न सक्दैन। कर्म गर्नलाई भित्र कर्मको ऊर्जा चाहिन्छ। हामी कर्मको ऊर्जाले बनेका हौं, त्यसैलाई आत्मा भनिन्छ। मनुष्य लोभले कर्म गर्दैन। लोभले कर्म गरेको दिन रजोगुणी हुन्छ। त्योभन्दा पहिले मनुष्य आफ्नो मस्तीले कर्म गर्छ। एउटा सानो बच्चा केही पाउनलाई हाँस्ने होइन, केही पाइसक्यो यस कारणले पनि हाँस्ने होइन, केही पाउनलाई दौडिने होइन, दौडिनमा मजा छ, मस्ती छ, यस कारणले दौडिन्छ। कर्म गर्नुमा मजा आउँछ, यस कारणले म कर्म गर्छु भन्न सकिन्छ। किन कर्म गरेको भन्दा कर्म गर्नु मलाई मजा आउँछ, यस कारणले कर्म गर्छु म। होइन, मैले किन कार्यालय गइरहेको छु यो कुरो पाउन, तलब पाउन, किन फलानु ठाउँमा गइरहेको छु यस्तो पाउन, किन मन्दिर गइरहेको छु फलानु मान्छे बिरामी छ कि त्यो निको हुन्छ कि भनेर गएको। अब यो पनि नयाँ कार्यालय नै हो। त भगवान भन्नुहुन्छ कि आत्मालाई परमात्मामा लगाउँदै यो जुन दौड छ, यो दौडबाट अलग बचेको मन अचानक एक हुन्छ, अद्वैत हुन्छ, अखण्ड हुन्छ, हरिकीर्तन गर्न सक्छ बल्ल त्यसले। आज हामी अखण्ड हरिकीर्तन भन्छौँ नि, त्यो अखण्ड हरिकीर्तन होइन। मन नै खण्ड खण्ड छ त कसरी त्यो मनले अखण्ड हरिकीर्तन गर्छ? मूल धमिलो छ भने बगेको पानी सङ्लो होस् त होस् कसरी? यो एक भएको मन, त्यो मनलाई हामी आत्मा भन्यौँ। त्यो मनले, एक भएको मनले अचानक देख्छ कि मेरो जुन अस्तित्व छ यो विराटसँग जोडिएको छ, त्यो विराटलाई परमात्मा भनिन्छ। आज देख्दैन, जबसम्म मन एक हुँदैन तबसम्म आत्मा बन्दैन, जबसम्म आत्मा मैले प्राप्त गर्दिनँ तबसम्म परमात्मा देख्ने कुनै प्रश्न नै उठ्दैन, सम्भावना नै छैन। त्यसकारणले हामी नास्तिक हुन बाध्य छौँ। वास्तवमा ध्यानी व्यक्ति बाहेक हरेक व्यक्ति नास्तिक हो। यहाँ कोही नास्तिक पनि छैन, कोही आस्तिक पनि छैन, हरेक व्यक्ति वास्तवमा नास्तिक नै हो, आस्तिक भन्ने व्यक्ति नै छैन यहाँ। दोस्रो कुरा भगवान भन्नुहुन्छ कसले अनन्त आनन्द प्राप्त गर्छ भन्दा ब्रह्म संस्पर्श रूप, सुखपूर्वक ब्रह्म संस्पर्श रूप भन्नुहुन्छ। अनन्त आनन्दको गुण ब्रह्म संस्पर्श रूप भनेको के हो? ब्रह्मले, परमात्माले हामीलाई 24 घण्टा स्पर्श गरिरहेको छ। अहिले पनि तपाईको शरीरमा त्यसैको स्पर्श छ। यो सुन्दा आश्चर्य लाग्ला कि परमात्माले बाहेक तपाईलाई आजसम्म कसैले पनि छोएको छैन, कसैको छुने हिम्मत पनि छैन। तर बुझिँदैन अहिले, यो भन्दा सैद्धान्तिक लाग्छ। किन सैद्धान्तिक लाग्छ भने जबसम्म मेरो आत्मामा म प्रवेश गर्दिनँ तबसम्म परमात्माको अनुभव आउँदैन, त ब्रह्म संस्पर्शको अनुभव आओस् कसरी? ब्रह्म संस्पर्श रूप त्यो ब्रह्मसँग जोडिनु जतिखेर सुकै यो मनको बानी हो के, जे कुरालाई महत्त्वपूर्ण मान्छ यो मनले त्यसैको याद गरिबस्छ। कसैसँग मेरो प्रेम पर्यो भने त्यो मेरो प्रेम पात्रलाई महत्त्वपूर्ण भन्छ, त्यही भएर यसले निदाउनु पनि दिँदैन, मनले याद गरिरहन्छ, बिउज्यो कि त्यसैको याद आउँछ। कुनै दिन चाहिँ केही सामान किन्ने, कुनै लुगा किन्ने, मोटर गाडी किन्ने, घर किन्ने कुरा मेरो मनमा गहिरोसँग जम्यो भने अब त्यसैको याद गर्छ, सपना पनि त्यसैको देख्न थाल्छ मनले। मनको यो प्रकृति बडो मिठो छ, मनले महत्त्वपूर्णको खोजी गर्छ। मन साथी हो, मन शत्रु होइन। यसले महत्त्वपूर्णको खोजी गर्छ। तर जुन दिन मन एक भयो, अखण्ड भयो, त्यसले ब्रह्म संस्पर्श गर्न थाल्छ र त्यसले अचानक देख्छ कि ब्रह्म संस्पर्शमा, परमात्माको साक्षात्कारमा नै सबैभन्दा बढी आनन्द छ, सबैभन्दा बढी महत्त्वपूर्ण त्यही हो भन्ने जुन दिन थाहा पाउँछ, त्यस दिन अचानक मनले अरू विषयहरूको कल्पनै गर्न छाड्छ। मनमा अरू विषय आउँदै छोड्छन्, आउँदै आउँदैनन्। किनभने म फेरि भन्छु, मनको काम हो महत्त्वपूर्णमा मलाई लगेर जोडिदिनु। हामी हेरौँ त हाम्रो मनलाई, जे कुरो महत्त्वपूर्ण भन्ठानेको छु मैले त्यसैको वरिपरि घुमिरहेको हुन्छ। प्राथमिकता क्रम निर्धारण गर्छ मनले आफै, र त्यो प्राथमिकता क्रममा कुण्डली मारेर बसिदिन्छ मन। अब मैले परमात्मालाई प्राथमिकता क्रम बनाइदिएँ भने मनसँग अरू कुनै विकल्प नै छैन, त्यो परमात्मामा बसिरहन्छ। यही अवस्थालाई ब्रह्म संस्पर्श भनिन्छ, यही अवस्थालाई निरन्तर आत्मामा परमात्मा भनिन्छ। निरन्तरता अब आउँछ जीवनमा। अहिले त कहिलेकाहीँ ध्यान गर्यो फेरि 2-4 दिन छुट्छ, एकछिन भक्ति गर्यो फेरि छुट्छ, हातले माला जपिरहेको छ मन कहाँ दौडिरहन्छ, हातले पूजा गरिरहेको छ मुखले स्तोत्र पढिरहेको छ मनको भरोसै छैन, बिचरा असनमा दाल चामल किन्न गइरहेको हुन्छ। कोही मान्छे घरमा आउँदैछ भने उसको स्वागत गर्न बसिरहेको हुन्छ मन, मान्छे बिचरा पूजा गरिरहेको हुन्छ भित्र। यो जुन दौडिरहेको मन छ त्यो मनलाई मैले एक बनाएँ भने निरन्तरता त्यसले प्राप्त गर्छ र सदा अखण्ड रूपमा परमात्मामा एकी भावले लाग्छ। यसैलाई भगवान भन्नुहुन्छ पापरहित योगीको अवस्था। निरन्तरता हुन्छ र अनन्त आनन्दको अनुभव गर्छ। किन अनन्तको आनन्द भने मन त्यहाँबाट निस्किनै मान्दैन। अब टाँसियो परमात्मासँग कि टाँसियो, त्यहाँबाट बाहिर निस्किने कुनै उपाय नै छैन। त्यही भएर अनन्त आनन्द।